कपिलदेवले भन्नुभयो, हे माताजी, जो मानिस घरमा बसेर सकाम भावले गृहस्थ धर्मको पालना गर्दछ र त्यस धर्मको फलस्वरूप अर्थ तथा कामको उपभोग गरी फेरि तिनै फलको निम्ति पहिले आफूले गरेका धर्मको अनुष्ठान गर्दछ, त्यो व्यक्ति नाना प्रकारका कामनाले मोहित भइराखेको हुनाले भगवत धर्म अर्थात् निष्काम धर्मदेखि विमुख भएर अत्यन्त श्रद्धासँग ज्ञानद्वारा देवता तथा पितृहरूको उपासना गर्ने त्यो मानिस मरेपछि चन्द्रलोकमा गएर सोमपान त गर्दछ, तर पुण्य क्षीण भएपछि त्यसले फेरि मनुष्य लोकमा फर्केर आउनुपर्दछ। किनकि जुन बेला शेषशायी विष्णु भगवान शेषशय्यामा शयन गर्नुहुन्छ, त्यस बेलामा यी लोक पनि लीन हुन्छन्। तर जो विवेकी पुरुष काम अथवा भोगका निम्ति मात्र नभएर केवल भगवानलाई प्रसन्न राख्न आफ्नो धर्मको पालना गर्दछन्, ती अनासक्त निष्काम प्रशान्त शुद्ध चित्त मोक्ष धर्मपरायण ममतारहित तथा अहंकार शून्य पुरुष स्वधर्म पालन रूप सत्वगुणद्वारा सर्वदा चित्त शुद्ध भएका हुन्छन् र अन्त्यमा सूर्य मण्डललाई पार गरी सर्वव्यापी पूर्ण पुरुष श्रीहरि प्राप्त हुन्छन्, जो कि कार्यकारण रूप जगतका नियन्ता, जगतको उपादान कारण एवं यसको उत्पत्ति पालन संहार गर्ने हुन्। जुन योगीहरू ईश्वर बुद्धिले हिरण्य गर्भको उपासना गर्दछन्, तिनीहरू ईश्वर दुई परार्धमा हुने ब्रह्माजीको प्रलय पर्यन्त उनको मर्त्यलोकमा बस्दछन्। जुन समयमा देवता आदिहरू भन्दा श्रेष्ठ ब्रह्माजी द्विपरार्ध काल परिमित अधिकारको भोग गरी पृथ्वी, जल, अग्नि, वायु, आकाश, इन्द्रिय, शब्दादि उनका विषय र अहंकार रहित सम्पूर्ण संसारको स्याहार गर्ने इच्छाले त्रिगुणात्मिका प्रकृतिको साथसाथै एक रूप भएर निर्विशेष परमात्मामा लीन हुन्छन्। त्यसबेला प्राण र मनलाई जितेका यी विरक्त योगीजनहरू पनि देहलाई त्यागेर ब्रह्माजीकामा प्रवेश गर्दछन् र फेरि उनको साथसाथै परमानन्द स्वरूप पुराण पुरुष परब्रह्ममा लीन हुन्छन्। योभन्दा पहिले यिनीहरू भगवानमा लीन हुन्नन्, किनकि यस बेलासम्म तिनमा अहंकार बाँकी नै रहन्छ। तसर्थ हे माताजी, अब तपाईँ पनि शुद्ध भक्तिभावले उनै श्रीहरिको चरणमा जानुहोस्। उहाँ समस्त प्राणीको हृदय कमलमा विराजमान हुनुहुन्छ। उहाँको प्रभाव मबाट सुनिहाल्नुभयो। समस्त स्थावर जङ्गम प्राणीका आदि कारण ब्रह्माजी निष्काम कर्मको आचरण गर्ने भए तापनि मरीचि आदि ऋषिहरू, योगेश्वर सनकादि तथा योग प्रवर्तक सिद्धहरूको साथसाथै आदि पुरुष पुरुष श्रेष्ठ सगुण ब्रह्ममा लीन भए तापनि भेद बुद्धि भेद दृष्टि हुन्छ। त्यस बखतमा काल रूप ईश्वरको प्रेरणाले सत्वादि तिनै गुणको सृष्टि भएपछि उहाँले फेरि पहिले झैँ प्रकट हुनुपर्दछ। यस्तै गरी मरीचि आदि ऋषिहरूले पनि आफ्नो सत्वादि गुणको सृष्टि भएपछि फेरि उत्पन्न भएर यस लोकमा आउनुपर्दछ। जब सात्विक भावले उपासना गर्ने ब्रह्मादिलाई केवल कर्तृत्वको अभिमानले गर्दा पुनर्जन्म लिनुपर्ने पर्दछ भने कर्ममा आसक्त चित्त भएर स्वर्गादिको कामले वेदमा कहिएका काम्य र नित्य कर्मको श्रद्धापूर्वक आचरण गर्नेहरूले पुनर्जन्म लिने कुरामा के संशय छ? रजोगुणको अधिकताले गर्दैमा यिनीहरूको मन बहिर्मुख हुन्छ, हृदयमा कामनाको जाल फिजिएको हुन्छ, इन्द्रिय आफ्नो वशमा रहँदैन। अतः केवल घर धन्दामा आसक्त भएर नित्यप्रति पितृहरूको पूजामा लागिरहन्छन्, जसका महान पराक्रम अत्यन्त कथनीय वर्णन गर्न योग्य छन्। यस्ता भगवान श्री मधुसूदनको कथा पढ्न सुन्नमा यिनीहरू केवल धर्म, अर्थ र काममा तत्पर रहनाले विमुख रहन्छन्। जसरी बिष्टाका किराहरू असल असल पदार्थ छाडेर केवल बिष्टा नै खान्छन्, त्यसैगरी जो भगवानको अमृत रूप कथालाई त्यागेर निन्दित विषय वार्ता सुन्दछन्, यिनलाई दैवले नष्ट गरेको भन्नुपर्दछ। अर्थात् यिनको भाग्य अत्यन्त खोटो हुन्छ। गर्भाधानदेखि लिएर श्मशान पर्यन्तको सम्पूर्ण संस्कार विधिपूर्वक गर्ने यी सकाम कर्मीहरू मरेपछि सूर्यको दक्षिणपट्टिको धूम मार्गद्वारा पितृराज अर्यमाको पितृलोकमा प्राप्त हुन्छन् र फेरि आफ्नै सन्ततिको वंशमा उत्पन्न हुन्छन्। पितृलोकको भोग सकिएपछि जब यिनीहरूको पुण्य क्षीण हुन्छ, तब देवताहरू यिनलाई ऐश्वर्य भ्रष्ट गरिदिन्छन् र फेरि यिनले लाचार भएर तुरुन्तै यस लोकमा फर्केर आउनुपर्दछ। तसर्थ हे माताजी, मुक्तिको निम्ति उनै भगवानको उहाँकै गुणको आश्रयमा रहने भक्तिद्वारा भगवानको चरित्र सुन्ने कीर्तन गर्नाले बढ्ने भक्ति सब प्रकारले मन, वाणी, शरीरले भजन गर, किनकि भगवानका चरणकमल नै भज्न योग्य छन्। भगवान वासुदेवप्रति गरिएको भक्ति योगले झट्टै संसारदेखिको वैराग्य र ब्रह्मलाई देखाउने ज्ञान उत्पत्ति गरिदिन्छ। वास्तवमा समस्त विषय भगवत रूप हुनाले समान छन्। भगवान सबै रूपमा व्याप्त भइराख्नुभएको चित्त उहाँमा प्रिय अप्रिय रूप विषमताको अनुभव गर्दैन, अर्थात् सर्वत्र एकमात्र भगवानकै दर्शन गर्दछ। त्यही बखतमा त्यो भक्तको शुद्ध चित्त सङ्गरहित सबैमा समान रूपले रहेको त्याग्ने र ग्रहण गर्ने विषयदेखि रहित आफ्नै महिमामा आरूढ आफ्नो आत्माको ब्रह्मरूपले साक्षात्कार गर्दछ। उहाँ ज्ञान स्वरूप हुनुहुन्छ। उपनिषदमा परब्रह्म, योगशास्त्रमा परमात्मा ईश्वर, परमात्मा ईश्वर, सांख्यशास्त्रमा पुरुष र भक्तिशास्त्रमा भगवान कहिनुहुन्छ। स्वयं उहाँ नै जीव, शरीर, विषय, इन्द्रिय आदि अनेक रूपमा प्रकट भइराख्नु भएको छ। सम्पूर्ण विषयदेखि वैराग्य हुनु यही मात्र योग अभ्यासी योगीको सम्पूर्ण योग साधनाको अभिष्ट फल हो। ब्रह्म एक मात्र ज्ञान स्वरूप र निर्गुण छ, तापनि ब्रह्मवृत्ति भएका इन्द्रियहरूद्वारा भ्रान्तिवश शब्दादि धर्म भएका भिन्न भिन्न पदार्थको रूपमा देखिन्छन्। पहिले एकमात्र परब्रह्म थिए, तिनै महतत्व भए, तिनै वैकारिक राजस तामस तीन प्रकारका अहंकार भए, पञ्चभूतले पाँच प्रकारका मान मन सहितका एकादश इन्द्रियहरूले 11 प्रकारका भए, यिनको संयोगले ती स्वयं प्रकाश जीव बनिन लागे। जीवको शरीर रूप यो ब्रह्माण्ड पनि वास्तवमा ब्रह्म नै हो, किनकि ब्रह्मबाट नै यसको उत्पत्ति भएको हो। तर श्रद्धा, भक्ति, वैराग्य तथा अनासक्त पुरुषले नै ब्रह्माण्डमा व्याप्त भएको ब्रह्मलाई देख्न सक्दछ। हे पूजनीय माताजी, ब्रह्मको साक्षात्कार गराउने साधन रूप ज्ञान मैले तपाईलाई सुनाएँ। यस ज्ञानको साधनामा सिद्ध भएपछि प्रकृति र पुरुषको यथार्थ स्वरूपको बोध हुन सक्दछ। जसरी रूप, रस, गन्ध र स्पर्शले शीत अनुभव गर्दछ, त्यसैगरी एउटै भगवान भिन्न भिन्न मार्गावलम्बी शास्त्रद्वारा नाना प्रकारले वर्णन गरिन्छ। तलाउ, पोखरी, इनार इत्यादि खनाउने नाना प्रकारका काम, यज्ञ, दान, तप, वेदाध्ययन, वेद विचार, मीमांसा, मन इन्द्रियलाई जित्नु, कर्मको त्याग, सन्यास, अष्टाङ्ग योग, निर्वृत्ति प्रवृत्ति रूप दुवै प्रकारका सकाम निष्काम धर्म, आत्मतत्त्वको ज्ञान, दृढ वैराग्य, यी समस्त साधनले सगुण निर्गुण रूप स्वयं प्रकाश भगवानमा नै पाइने हुन्। हे माताजी, सात्विक, राजस, तामस र निर्गुण भावले भेदले चार प्रकारका भक्तियोगको तथा यो सबैभन्दा सबैलाई उत्पन्न र नष्ट गर्न सक्दछ र जसको गति जान्न सकिन्न त्यस्तो कालको स्वरूप पनि मैले तपाईलाई सुनाएँ। अविद्याजनित कर्मले गर्दा जीवको अनेक गति हुन्छ। तिनमा प्रविष्ट भएपछि जीव आत्माको गति अर्थात् आफ्नो स्वरूपलाई चिन्न सक्दैन। मैले तपाईलाई उपदेश गरेको यो सांख्यशास्त्रको ज्ञान दुष्ट, दुर्विनीति, घमण्डी, नास्तिक, पाखण्डी, विषय लोलुप, घर स्त्री आदिमा आसक्त रहने, ममा भक्ति नभएको अथवा मेरा भक्तिसित द्वेष गर्ने यी कसैलाई पनि दिनुहुन्न। तर अत्यन्त श्रद्धालु भक्त विनयी, अर्काको निन्दा नगर्ने, सबै प्राणीमा मैत्री भाव राख्ने, गुरु सेवामा तत्पर रहने, ब्रह्म विषयमा अनासक्त, शान्त चित्त, अर्काको उन्नतिमा डाह नगर्ने, पवित्र चित्त एवं मलाई प्यारो भन्दा पनि प्यारो मान्नेलाई यस शास्त्रको अवश्य उपदेश दिनुपर्दछ। हे माताजी, जसले ममा चित्त लगाएर यसलाई श्रद्धापूर्वक एकचोटि पनि सुन्दछ अथवा भन्दछ, त्यो मेरो परम पदमा प्राप्त हुनेछ भन्ने कथा श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको 32औं अध्यायमा वर्णन गरियो। हरे नमः। श्री कृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवते सुतौ तरुणाग्रियत्वा प्रेमैकरूपा सवसा विरासे। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय।